असोज 3 गते संविधान दिवस मनाउने या संविधानको अन्त्येष्टि गर्ने भन्ने विषयमा म केही भन्न चाहन्छु। तपाई हामी सबैलाई थाहा छ, यही संविधानको कारण आज देशमा अमन चैन हुन सकेन, सुख र समृद्धि भएन, व्यवस्था बिग्रेकै कारण अवस्था बिग्रियो। म निरन्तर भन्दै आएको छु, वर्तमान संविधान धोकाको पुराण। आज यसैको कारण हाम्रो राष्ट्रियता ध्वस्त भएको छ। दुनियाँमा कहीँ नभएको दुई देशको नागरिकताको प्रावधान नेपालमा छ। साम्राज्यवादी देशका नागरिकले खुल्याम नेपालको नागरिकता प्राप्त गर्न सकिरहेको छ, जसको कारण नेपालका नेता र शासकहरूका सन्तान र सम्पत्ति विदेश गइरहेका छन्। हामी हिजो लोकतन्त्रको लागि लडेका थियौँ, तर आज दलतन्त्र छ। दलका नेताहरू अघोषित राजा बनेका छन्, लोकतन्त्र देखाउने दाँत भएको छ। जनता लाचार छ, नेता मालामाल छ। कहीँ दुनियाँमा नभएको 761 सरकार छ, खुल्याम भ्रष्टाचार छ। यो पनि यही संविधानकै उपज हो। आज सरकार पछि सरकारको कर आतंक छ, नामै नसुनेको कर तिर्नु परेको छ। करकै कारण आज हाम्रो उत्पादन महँगो भयो, उद्योग व्यवसायहरू चौपट भइरहेका छन्, व्यापारहरू घाटामा छन् र हाम्रो अर्थतन्त्र बर्बाद हुँदैछ। जिडिपीको 20% भन्दा बढी दुनियाँमा कहीँ पनि ट्याक्स छैन, तर नेपालमा जिडिपीको 35-36% ट्याक्स नेपाली जनताले तिर्नु परेको छ। यो कुरा सामान्य छैन। यसको कारण पनि यही संविधान हो भन्ने कुरा सही ढङ्गले बुझ्न जरुरी छ। आज नेपालमा पहिचान र अधिकारविहीन सङ्घीयता छ। शासकलाई आरक्षण छ, दुनियाँमा कहीँ पनि शासकलाई आरक्षण हुँदैन, तर नेपालमा शासकलाई आरक्षण छ, जसको कारण सामाजिक न्याय एक तमासा बन्न पुगेका छन्। समानताभित्र विशेषाधिकार छ, प्रतिस्पर्धामा सिन्डिकेट छ, जसको कारण मान्छेले सामाजिक सद्भाव कायम हुन सकिरहेको छैन, एउटा द्वन्द्वको अवस्था छ। आज यी तमाम कारणहरू जो देखिन्छ, यसको विरोध मैले हिजो विगत संविधान सभादेखि नै गर्दै आएको हो। जुन बेला संविधान बनिरहेको थियो, मैले 601 संविधान सभामा एउटा प्रभु शाह हो जसले यो संविधान गलत भयो, देश बर्बाद हुन्छ भनेको थिएँ। म त्यति बेला माओवादीबाट चुनाव जितेको थिएँ र यो विरोध गरिराख्दा मलाई पार्टीको सदस्यताबाट निकाल्यो, प्रताडित गरियो, विभिन्न दलहरू मिलेर मलाई प्रताडित गरे। तपाईँहरूको आशीर्वादले मैले दुईटै संविधान सभामा जितेँ। संविधान सभा समितिको सभापतिदेखि मधेसभा समितिसम्म काम गरेको थिएँ र यो सबै अनुभवले मेरो अन्तर्मनले भन्यो, म हिजोको आन्दोलन र जनयुद्धका शहीदहरूप्रति गद्दारी गर्दैन, देश र जनताप्रति धोका दिन्न, गलत चलनमा गलत भन्छु, चाहे जे कुछ सहनुपर्छ भनेर म लड्दै आएको मान्छे हो। र यता आएर दलतन्त्र विरुद्ध, दलाल दलतन्त्रको लुट र अत्याचार भ्रष्टाचारको विरुद्ध तेस्रो जनआन्दोलन भन्दै हामी लडेको मान्छे हो। त्यस अर्थले पनि म भन्न चाहन्छु, यो व्यवस्था समस्या व्यवस्थामा हो, समस्या सिस्टममा हो भन्ने कुरा सही ढङ्गले बुझ्न जरुरी छ। आज देशको जो हालात छ, नेतृत्व मात्र होइन, सिस्टम हो भन्ने कुरा राम्ररी बुझ्न जरुरी छ। यो अहिलेको युवा पुस्ताले बुझ्यो, त्यसमा मलाई धेरै गौरव र खुसी छ। आज नेपाली जनता जेनजे पुस्ताको आन्दोलनमा आम नेपाली जनता सडकमा आए, नियम विधि विधानलाई अस्वीकार गरे, संविधान र सिस्टमलाई अस्वीकार गरेको मलाई खुसी छ। र आज सबै नेपाली जनताले जो सडक मार्फत सरकारको यो व्यवस्थालाई अस्वीकार गरिसक्दा, सरकार र व्यवस्थालाई नेतृत्वलाई अस्वीकार गरिसक्दा पनि फेरि संविधानको दिवस मनाउने कुरा यो हास्यास्पद हुन पुग्छ। मृत चिजको कहिले पनि उत्सव हुँदैन, अन्त्येष्टि हुन्छ भन्ने कुरा सही ढङ्गले बुझ्न जरुरी छ। यो शर्त पनि म अपिल गर्न चाहन्छु नेपाली जनतालाई, यदि यस्तै मृत संविधानलाई, यस्तै मृत व्यवस्थालाई तपाईँ हामी बोक्यौँ भने, खराब चिजलाई बोक्यौँ भने यसले हाम्रो समाजलाई दूषित गर्छ। यसलाई अन्त्येष्टि गरेर नयाँ यात्रा गर्न जरुरी छ, अनि मात्र हामी केही गर्न सक्छौँ। अबको चाहना हाम्रो नेपाली जनताको सर्वोच्च चाहिँ जनताको संविधान हुन जरुरी छ। यो गणतन्त्र भगौडा दलाल वर्गको हो, नेपाली जनताको होइन। नेपाली जनताको संविधान चाहिएको छ। यसमा तपाईँहरूले विशेष ढङ्गले मनन गर्न जरुरी छ। म फेरि अपिल गर्न चाहन्छु, 3 गते दिवस होइन, अन्त्येष्टि मनाऊ र देशलाई एउटा नयाँ निकास दिउँ। धन्यवाद।